दर्शकबिन, जेनजी अभियन्ता भनिने सुदन गुरुङले जेलमा रहेका रासोपा सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। रवि लामिछानेले इमान्दार र राम्रो नेता भए पनि पुराना दलले फसाएर जेलमा हालेको गुरुङको आरोप छ। गुरुङले लामिछानेलाई जेलबाट निकाल्नुपर्ने पनि बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा गुरुङले रविको प्रशंसा गरेका हुन्। रासोपाको सचिवालय विस्तारप्रति नेत्री तोसिमा कार्कीको गम्भीर आपत्ति जनाएकी छिन्। दुई सातापछि पार्टीको विस्तारित बैठक बस्न लागे पनि अहिले हतार हतार सचिवालय विस्तार गर्नु गलत भएको उनको ठहर छ। पार्टीमा रिफर्मेन्स बहस चलिरहेका बेला मनलाग्दी सचिवालय विस्तार गरेर नेतृत्वको गल्ती नगर्न उनको भनाइ छ। अहिलेको कार्यकारी नेतृत्व परिवर्तन हुनै पर्ने अडान लिइरहेकी तोसिमाले भनेकी छिन्, पार्टीमा रिफर्मेन्सको एजेन्डा उठिरहेको थियो, त्यसैको लागि विस्तारित बैठक तोकिएको थियो। महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने विषयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेन्स यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। फेरि पनि भन्छु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ, कार्यशैली सच्याउन जरुरी छ। पार्टीका गतिविधिहरूमा संगठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्छ। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको संगठनको बृहत सहभागिता र भोटिङ राइट्सको सुनिश्चित गरियोस् भनी माग गर्दछु। भोटिङ राइट नदिने भए देशभरिबाट चितवनसम्म बोलाएर समय, पैसो, श्रम खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको औचित्य छैन। रासोपाले शनिबार सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 अनुसार भन्दै सभापति रवि लामिछानेले सविता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई सचिवालय सदस्यमा मनोनित गरेका हुन्। सभापतिको सिफारिसमा गरिएको यो निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल बैठकमा प्रस्तुत गरिएको थियो। नयाँ नेतृत्व भएका चारै नेता विघटित प्रतिनिधि सभाका सदस्य हुन्। रासोपाको विधान अनुसार पार्टी सचिवालयमा अधिकतम 25 जना सदस्य रहन सक्ने प्रावधान छ। त्यसैको आधारमा सचिवालय विस्तार गरिएको रासोपाले जनाएको छ। यसअघि रासोपामा 10 जना सचिवालय सदस्य मात्र रहेका थिए। नयाँ 4 सदस्य थपिएपछि अहिले सचिवालयको संख्या 14 पुगेको छ। यसरी विस्तार बैठकको केही साता अघि मात्रै सचिवालय सदस्य थपिएपछि तोसिमाले आपत्ति जनाएकी हुन्। पछिल्लो समय तोसिमा रासोपाको केन्द्रीय नेतृत्वसँग असन्तुष्ट छिन् र उनले निरन्तर पार्टी पुनर्गठनको माग गरिरहेकी छिन्। कतिपयले भने तोसिमाले सुमना श्रेष्ठसँग मिलेर पार्टीलाई अप्ठ्यारोमा पार्न खोजेको आरोप पनि लगाइरहेका छन्। जेनजी अभियन्ता भनिने सुदन गुरुङले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग दोहोरो चिनजानै नभएको दावी गरिरहेका छन्। जेनजी आन्दोलनलाई गुरुङ र शाह मिलेर अराजक बनाएको आरोप लागिरहेका बेला उनले यस्तो दावी गरेका हुन्। एक टेलिभिजन अन्तर्वार्तामा गुरुङले बालेन शाहसँग एकचोटि पनि भेट नभएको दावी गरेका छन्, तर उनीहरूको युगल तस्बिरहरू भने सार्वजनिक भइसकेका छन्। आन्तरिक विवाद चुलिएपछि रासोपाको विस्तारित बैठक एक साता पर धकेलिएको छ। कार्तिक 14 र 15 गतेका लागि तोकिएको बैठक 21 र 22 गतेसम्मका लागि स्थगित गरिएको हो। विस्तारित बैठकमा केन्द्रीय समिति, सल्लाहकार परिषद र पार्टी विभागका पदाधिकारी तथा जिल्ला सभापतिलाई सहभागी गराउने रासोपाले जनाएको छ। रासोपाले आगामी फागुन 7, 8 र 9 गते पहिलो महाधिवेशन गर्ने बताउँदै आएको छ। यद्यपि फागुनमै प्रतिनिधि सभा निर्वाचन हुने निश्चित भएमा महाधिवेशन समेत सार्ने रासोपाको तयारी छ। रवि र बालेनसँग कुनै हालतमा सहकार्य नगर्ने हर्क साम्पाङको अडान, लगाए गम्भीर आरोप। दर्शकबिन, धरानका मेयर हर्क साम्पाङले आगामी चुनावमा रवि लामिछाने नेतृत्वको रासोपा र काठमाडौँका मेयर बालेन शाहसँग सहकार्य नगर्ने प्रश्न पारेका छन्। बालेनलाई विदेशी दलालको आरोप लगाउँदै साम्पाङले सहकार्य नगर्ने अडान लिएका हुन्। त्यस्तै रवि लामिछानेको कार्यशैलीप्रति पनि उनले असन्तुष्टि जनाएका छन्। उनले आफू र आफ्नो दल मौलिक पारामा नै चुनावमा जाने पनि बताएका छन्। मापदण्ड पूरा हुँदा पनि रासोपाको केन्द्रीय नेतृत्वको नेत्री तोसिमा कार्कीलाई सचिवालय सदस्यमा मनोनित गरेन। विस्तार बैठक हुनुभन्दा 2 साता अघि गरिएको मनोनयनमा तोसिमा नपरेको कारणबारे धेरैले चासो राखेका छन्। विगतमा रासोपा र पार्टी नेतृत्वको पक्षमा अति कडा ढङ्गमा प्रस्तुत भएकी तोसिमालाई पछिल्लो समय रासोपाले किन उपेक्षा गरिरहेको छ भन्ने प्रश्न पनि उठ्न थालेको छ। रासोपाले शनिबार 4 नेतालाई सचिवालय सदस्यमा मनोनित गर्दा तोसिमा कार्की नपरेकी हुन्। केन्द्रीय समितिको भर्चुअल बैठकमा प्रस्तुत मापदण्डका अन्य व्यक्ति सचिवालय सदस्यमा मनोनित हुँदा त्यही मापदण्डकी कार्कीलाई भने मनोनित नगरिएको हो।
2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित हुनेलाई सचिवालयमा मनोनीत गर्ने मापदण्डभित्र उनी पर्थिन्। तर पार्टी संस्थापनको मान्यता विपरीत धारणा राखेकै कारण सूचीमा नाम भएर पनि उनको नाम काटिएको बुझिएको छ। पार्टी चुनौतीपूर्ण अवस्थामा रहेको र यसको स्वीकार्यता कायम राख्न जेनजी आन्दोलनले उठाएका मान्यता तथा त्यस आन्दोलनसँग सम्बन्धित व्यक्तिलाई पार्टीमा आकर्षित गर्नुपर्ने धारणा उनले बैठकमा राखेकी थिइन्। उनको प्रस्ताव अनुसार वर्तमान सरकारका ऊर्जा तथा जलस्रोत एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ सहितका व्यक्तिलाई पार्टीमा आउने वातावरण बनाउनुपर्ने विषयलाई पार्टी संस्थापनले अस्वीकार गर्दा कार्की सचिवालय सदस्य हुनबाट वञ्चित भएकी हुन्। यसअघि कार्कीको जस्तो धारणा राख्दै आएकी सोमना श्रेष्ठले पार्टी छाडेर काठमाडौँ महानगरका मेयर बालेन शाह समूहसँग निकट भएकी छन्। पार्टीका कतिपय नेता श्रेष्ठ जसरी नै बहिर्गमित हुने तयारीमा रहेको र कार्कीले पनि त्यही तयारी गरेको बुझिएको छ। यद्यपि कार्कीले उक्त विषयको प्रतिवाद गर्दै आएकी छन्। कुलमान नेतृत्वमा प्रस्तावित उज्यालो नेपाल पार्टीमा रासोपाका थुप्रै नेता कार्यकर्ता आबद्ध हुने अनुमान गरिएको छ। पार्टी रवि लामिछानेकै नेतृत्वमा र उनको अनुपस्थितिमा डीपी अर्यालकै कार्यवाहक नेतृत्वमा अगाडि बढाउनु पर्ने संस्थापनको मान्यता विपरीत कार्कीले मूल नेतृत्वका रूपमा स्थापित गर्ने गरी घिसिङको प्रस्ताव ल्याइएको बताइएको छ। केन्द्रीय समितिको भर्चुअल बैठकले सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई सचिवालय सदस्य मनोनित गरेको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जाँचबुझका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित आयोगमा एक दर्जन उजुरी दर्ता भएका छन्। आयोगका अनुसार निजी क्षेत्रका दुई कम्पनीले क्षतिको विवरणसहित उजुरी दर्ता गराएका छन्। बाँकी व्यक्तिगत रूपमा दर्ता भएका उजुरीहरू रहेका छन्। त्यस्तै आयोगमा क्षतिको विवरण आउने क्रम जारी छ। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको घटनामा अधिकांश उजुरी पीडित प्रहरी र सर्वसाधारणका तर्फबाट दर्ता भएका छन्। यससँगै आयोगले त्यस दिन फिल्डमा खटिनेदेखि आदेश दिने निकायसम्म अनुसन्धान गर्ने पनि जनाएको छ। राजावादी अभियन्ता दुर्गा प्रसाईले एमसीसी सम्झौतापछि नेपालका विभिन्न ठाउँमा 8वटा न्युक्लियर मिसाइल जडान गरिएको दावी गरेका छन्। नेपाललाई छिमेकी देशविरुद्ध प्रयोग गर्नका लागि यस्तो मिसाइल जडान गरिएको प्रसाईको आरोप छ। यसका लागि स्वर्णिम वाग्ले, गगन थापा जस्ता नेताहरूले ठूलो रकम लिएको पनि उनको आरोप छ। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो शङ्का मिश्रित आरोप लगाएका हुन्। जेनजी आन्दोलनमा काङ्ग्रेस सभापति शेरबहादुरको घरबाट हराएको एउटा रहस्यमय शङ्ख चितवनमा फेला परेको छ। चाँदी जडित उक्त रहस्यमय शङ्खलाई चितवन प्रहरीले बरामद गरेको हो। चितवन प्रहरीले शङ्खसहित चितवनकै विजय लामालाई नियन्त्रणमा लिएको छ। लामाले उक्त शङ्ख आफूले घरभित्रबाट चोरेको नभई बाहिर भेटेको बताएका छन्। लामाको साथबाट प्रहरीले बुद्ध मूर्ति, गणेशको मूर्ति, सिङ्गिङ बोल सहित बरामद गरेको जनाएको छ। पछिल्लो समय सुनको भावले अस्वाभाविक रेकर्ड राखिरहेको छ। यसको मुख्य कारण भनेको निश्चित देशमा सुन थुप्रिनु र माग अनुसारको आपूर्ति नहुनु नै हो। तथ्याङ्क अनुसार अहिले विश्वका 10 देशमा करिब 75% सुन थुप्रिएको छ। सबैभन्दा धेरै अमेरिकामा 8133 टन सुन भण्डारण गरिएको छ। त्यसैगरी जर्मनमा 3500 टन र इटलीमा 2400 टन सुन थन्किएको तथ्याङ्क छ। त्यसपछि क्रमशः फ्रान्स, रसिया, चीन, स्विजरल्यान्ड, भारत, जापान र नेदरल्यान्डमा सुन थुप्रिएको छ। यस्तै नेपालमा पनि 8 टन सुन रहेको तथ्याङ्क छ।